मेरो छोराले छे म त भन्छ। एक चक्कर घुमेर आउनुहोस्। हेलो एभ्रिवान, नमस्ते, good morning, welcome back to my YouTube channel. अनि हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिन अनि नयाँ ब्लगमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। अनि साथीहरू, हामी चाहिँ परिवार हेर्नुहोस् नि होइन, यहाँ देवीस्थान मन्दिर चाहिँ जाँदैछु बिहानै। अहिले भर्खर 8 चाहिँ बज्यो घरबाट हामी निस्केको, किनभने हेर्नु न आजको दिनमा अब छोरीको स्कुल चाहिँ लाग्यो नि त हो। हामी परिवार चारजनै जाने भनेको थियो नि, छोरीको स्कुल चाहिँ लाग्यो। त्यही भएर उसको चाहिँ अब स्कुल दर्शन गरेर आएर चाहिँ ऊ सिधै स्कुल जान्छ। त्यही भएर बिहानै गएको। हेर्नु न पानी परेको परेको, यहाँको मौसमहरू पनि यस्तो खालके छ। त्यही भएर बिहानै हामी चाहिँ चारजना जाँदैछौँ हो। तपाईँहरूलाई देखाउनु छु नि ल यहाँ कस्तो भइरहेको छ भनेर। हेर्नुहोस् है, हेर्नु न यहाँ कस्तो पानी परिरहेको छ हो। अहिले अब साउन त गयो, भदौ, नेपाली महिना चाहिँ भदौ महिना, तर पानी चाहिँ पुरा परिरहेको छ। हामी चाहिँ यहाँनिर अहिले के भन्छ, यहाँनिर उयो यो राईको यहाँ मन्दिर छ नि, त्यहाँनिर आइपुग्यौँ हो। हेर्नुहोस् है, यस्तो हिलोहरू यस्तोमै कस्तो पानी पऱ्यो भने यस्तो हुन्छ हो। अनि यहाँ राईको मन्दिर किराँत मन्दिरमा चाहिँ आइपुग्यौँ हो। अनि हामी चाहिँ जाँदैछौँ। यस्तो छ अहिले बाटोघाटो हेरिहाल्नुहोस्। यस्तो खालके दिन पनि यस्तो भइरहेको छ हो। अनि अरूभन्दा हामी आरामले नै जान्थ्यौँ कि, तर अब के गर्नु, नानीको स्कुलले गर्दाखेरि चाहिँ अलिक हतारै भयो। उसको स्कुल फेरि एब्सेन्ट नबस्नु भनेको छ अरे हो, त त्यही भएर। ओह्रालो ओह्रालोबाट हिँड्नु न तलबाट। हेर्नुहोस् है साथीहरू, बाटोहरू यस्तो छ मन्दिर जाने। यो लेक साइडको, यो लेक साइड, यो झिल पारिपट्टि छ नि जो, यहाँबाट यस्तो छ बाटोहरू चाहिँ। हेर्नु न, डरै लाग्दो, यहाँ चिप्ल्यो भने गयो हो। हावा चल्यो, प्रज्ञान हाँस्दैछ, हावा चल्यो, प्रज्ञान हावा चल्यो भन्नु लाग्छ। कस्तो हावा चलिरहेको छ। ए प्रज्ञान, यहाँ हेर। प्रज्ञानलाई त मजा भइरहेछ, उसको पापाले भुइँमा खुट्टा झार्नु चाहिँ दिँदैन है। अरू बेला पनि पानी झरीमा झन् के झार्नु दिन्थ्यो होला। आमामा, हेर्नु साथीहरू, बाटो हेरिहाल्नुहोस्। भुइँ जुगा लाग्यो क्या हौ, खुट्टामा चिसो चिसो भयो त, जुगा लागेको जस्तो लाग्यो है, डर लाग्छ, जुगा लाग्छ। त्यस्तै बाटो हिलो छ, त्यस्तै के गर्नु हो। अब हामी चाहिँ जाँदैछौँ मन्दिरको दर्शनमा, देवीस्थान मन्दिरमा हो। अनि हेर्नुहोस् है, पानीले गर्दा केही नदेख्ने झिलहरू यहाँतिर केही नदेख्ने भइरहेको छ। डस्टबिन पनि हेर्नुहोस् त, त्यो डोकोमा मजाले भित्तामा अल्झाइदिएको रहेछ हौ है। हुनु यस्तो हुनु जरुरी छ, तब सरसफाइ सफाहरू हुन्छ है। यस्तो भइरहेको छ है साथीहरू, यहाँ केही नदेख्ने स्थिति छ हो, हिलो छ, हिँड्नु पनि सिकसिक लाग्छ मलाई त यस्तो बाटोहरूमा, पुरा सिकसिक लाग्छ नि। अब के गर्नु, जानु पर्यो। पानी रातभरि परेको अनि अहिले पनि परि नै रहेको छ। अब यस्तै हो यो है, अगस्त सेप्टेम्बरहरूसम्म त पुरै पानी पर्छ, अक्टोबरदेखिको चाहिँ अलिकति कम्ती हुन्छ। यो धुप्पी पनि लड्न आँटेको रहेछ साथीहरू, हेर्नुहोस् कस्तो कोल्टे भइरहेको रहेछ है। हेर्नु है, यो अब जरैसँग उक्लिन्छ यस्तो। यहाँ लेक साइडको होइन, यहाँ त यो धुप्पी घारी यो पारिपट्टि त सबै प्राय कति यसरी जरैसँग धुप्पीहरू पल्टिसकेको छ हो। अनि I love मिरिकमा आइपुग्यौँ अहिले हामी। यहाँनिर केही नदेख्ने भइरहेको छ, उता उताहरू नदेख्ने हिलो। अनि साथीहरू होइन, अहिले चाहिँ हामी यहाँनिर देवीस्थानको मेन गेट, मुख्यद्वार भन्छ, यहाँ मेन गेटमा चाहिँ हामी आइपुग्यौँ हो। मेन गेटमा अब यहाँबाट चाहिँ हामी उकालो सिँढी सिँढी जानुपर्छ। घन्टी बजाउँदैछ यिनीहरूले, म त भेट्दिनँ पनि, घन्टी त कस्तो अग्लो रहेछ। ल जाउँ।
Mirik clean and clean भनेको जग्गालाई सफा राख्नु
हेलो प्रज्ञान, मजा आयो?
है।
मजा आयो कि आएन?
पानी आयो।
हावा पानीमा त होइन, पानीको साथसाथमा हावा पनि आउँदैछ है साथीहरू, पुरा हावा पनि चलिरहेको छ। यो धुपी गाडी त्यसोमा त हावामा त हिँड्नु डर हुन्छ है।
अहिले चाहिँ प्यान्ट फोल्ड गर्नु यसो हिँड्दा माथि चाहिँ पुरा टेकेको राम्रो रोडमा त उयो हुन्छ, त्यस्तोसँग त फोल्ड गरेर हिँड्न।
बुइ भाँच्यो ओऱ्यो भने डालाहरू। प्रज्ञान, अनि तिमीलाई बोकेर पनि गल्यो, पापाले बोकेर पनि गल्यो।
उता उता हेर, उहाँलाई हेर, ऊ यता हौ, ऊ त हौ।
यता हेर न, उसलाई बोकिरहेको छ, उसलाई पो गल्यो अरे।
बोकेर गलेन हौ।
हो,
आमा।
हामी चाहिँ जाँदैछौँ मन्दिर पुग्न आँट्यो। हेर्नु न पानी चाहिँ अब झन् बढ्यो हो। म त हिँडेकोले स्यासै ब्याग छ भारी, अब के केहरू अब प्रसादहरू के केहरू छ हो। अनि म त छोडेको छोडेको भए हिँड्नु सक्दिनँ फेरि। छोडेको भए पानी त पुरा बढेको जस्तै भयो। अब मन्दिर पुग्न आँटेको छौँ हो, जाँदैछु। किनभने अब यहाँ देवीस्थान मन्दिर त नजिकै हो। अब हामी आउँछौँ परिवार भन्ने चाहिँ अस्ति नै दिवस आएपछि आउँछु भनेर चाहिँ मैले अस्ति नै मनमा चिताएको थिएँ नि त हो। तर नचिताएको भए पनि हामी यहाँ चाहिँ देवीस्थान त आउँथ्यौँ, किनभने नजिक हो। यहाँ त अब एकपल्ट दर्शन त गर्नै पर्छ हो, बुढा आएपछि, दिवस आएपछि। अनि उनीहरू त त्यहाँ माथि पुगिसक्यो। आया, म खालि हेर्नु छहरै भएर हिँड्दैछु। सिँढी चाहिँ यस्तो छ हो, पानीले गर्दा जाँदैछौँ। अब हामी मन्दिर आइपुग्यौँ। यहाँ बाजे पनि रहेछ हो, ठिकै जानुभएको हो कि के हो। आमा, कस्तो ठहरै भएछ साथीहरू, म त हिँड्नै सक्दिनँ हौ बेसी। सो साथीहरू, हामी मन्दिर चाहिँ आइपुग्यौँ है। मन्दिरमा
उडेर हान्छ।
बाजे हुनुहुँदो रहेछ, ठिक्क फर्किनै पाक्नु भएको रहेछ कि के हो?
अँ, त्यही भएर अँ, लगाएर गएको मैले भने मैले हामी गरिदिन्छ अरे।
हाँ
पापा खोल्नु।
ए लु जाउँ, खोला खोला।
चिसो हुन्छ।
खुट्टा चिसो भयो अरे उसलाई, सिक सिक भएको हो तँलाई।
चप्पल न यहाँ टेक्न मलाई पक्रिन
ऊ यहाँ अलिकति टेक्नु पनि सक्दैन। यहाँ नबजाउनु भएको घन्टी। जुत्ता खोल्नु है, चप्पल यहाँ। ए हो, अनि म पनि बजाउँछु ल, घन्टी भेट्छु। यहाँ त भेट्छु, नजिकै रहेछ हो। पानी परेर हेर्नु न साथीहरू कस्तो भयो। हिलो होइन च्याप च्याप। बै चिप्लिन्छ होला है, टेक्नु पनि डर लाग्यो।
कहिले उता पर्छ निकाल्नु।
लु लिनु प्रसादहरू।
आज त कोही छैन, आज त कोही छैन त।
ठिकै बाजे है हुनुहुँदो रहेछ नि। पानहरू, पानको पत्ताहरू सबै र तिमीलाई अगाडि पलेट कसेर बस्दा त
हजुर, हुन्छ हुन्छ, म ल्याउँछु।
कस्तो पानी पऱ्यो पनि खुट्टामा छिरिक छिरिक भयो, जुगा लागेन, डर लाग्छ, छिरिक छिरिक भयो नि त।
भगवान्ले जुगालाई उडाइदिन्छ।
नटी भयो भने सप्लो उडाउँछ नि भगवान्ले त, नटी हुँदैन मान्छे, गुड बोय हुनुपर्छ ल। हुन्छ, मलाई नमस्ते गर, नमस्ते गरेर बस। दुईजना दाजु भने नमस्ते गरेर बस न त्यहाँ, कसरी सिकाएर नमस्ते गरेर कसरी बस्छ, हौ त्यसो गरेर बस, हात जोडेर।
ए। यस्तो परेको।
एउटा कलश भनेको अर्को यतापट्टि हो, त्यो पार गाँठे हो, यता कलश भनेको यता घाउ त्यो घाउ
छेउको
पानी कल त्यहीँ रहेछ।
दियो एउटा उचालेर बालेर हौ त्यसो गर्नु न, के कुरा अप्ठ्यारो भएर बालिरहन्छ।
यस्तो गर्नु भने यस्तो।
हामी चाहिँ होइन अब तल मन्दिरमा चाहिँ दर्शन गरिसकेर होइन अब चाहिँ एक चक्कर गर्ने, सबै यहाँ ढोक्दै जानुपर्छ, ढोक्दै होइन है, एक चक्कर गरेर यो जल चाहिँ शिवलाई चढाइदिए चाहिँ आउने।
यता ढोकेर हिँड्नु नानी तल। फेरि नाना
पानीले गर्दा बर्बाद भयो। नानी बाहिर बाहिरबाट गर्दा पनि हुन्छ हौ, यहीँबाटै आऊ ब्राइती आऊ।
तिमीहरू बाहिर ढोकेर म धुप गाड्दै, म धुप गाड्दै हिँड्छु।
पानीले गर्दा कस्तो भइरहेको छ नि त। लु हिँड, हामी हिँड्दै गरौँ। पत्ताहरू झरेको हेर्नु न। शिवाय।
ढोक गर्दै हिँड नानी, ढोक गर्दै हिँड्छु।
मेरो छोराले छे म त भन्छ। त्यो चाहिँ एक चक्कर घुमेर आउँछ।
मैले जान्दिनँ नि त
जुगाहरू होला है। नानी यहीँ बस एक चक्कर, पापा जानु माथि गएर आउनु हुन्छ, गएर आएको किन आएको?
झन् नबिचा
शनिदेव, आज शनिबार हो, शनि देव भएकोमा त जानुपर्छ त।
यता आउँछ।
औ
आया आया
दुख्यो तल पैँताला हुँदैन, के पनि हुँदैन, हिँड्नुपर्छ।
हुँदैन
आया।
कहिले गर्ने ल नानी अहिले
मेरो खुट्टा मैलै भयो।
आज धुनुपर्छ हौ, त्यसरी मैला भयो भनेको।
एकछिन हावाहरूले होला पत्ताहरू पुरा झरेको
जय शनिदेव भन।
शनिदेव छ त।
चलाउनुपर्छ मिलेर।
शनि महाराज होइन।
अट्दैन।
यता उकालो एक चक्कर। पैँताला घोचेको त मेरो कस्तो घोच्यो,
मेरो त
मेरो पनि त भन्दैछ।
आयो आयो
मलाई दुख्यो।
ल भयो त। जय शनिदेव भन।
आया
जय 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 शनिदेव।
जय जय उता भगवान
शिव भगवान् त्यहीँ जल चढाउनु पर्छ।
साप हो भगवान। किन
नाग देउता हो, नागहरूको राजा देउता, नागहरूको पनि भगवान्।
ओ पैँताला
साप पनि भगवान हो।
जय बासुकी, जय बासुकीनाथ भगवान्। ऊ हाम्रो अब साँपहरूको भगवान् हो।
सापलाई साप भगवानलाई आमा ए पापा साप भगवानलाई उयो साप पापा साप भगवानलाई
ऊभरि आएर पानी चढाउनु पर्छ। यहाँ चढाउनु सबलाई यता सबलाई दुई तिन पानी चढाउनु
नबोल्नु न प्रज्ञा, नबोल्नु।
नबोल नानी, मैले नबोल भनेको प्रज्ञा मैले अहिले। यता यता ढोकाउनु आउँछ।
झन् सबै चढाउनु प्रज्ञा नउठिनु हुन्छ, त्यसो हामी दुईजनै सँगै चढाउँछौँ नि। म पुरा हुन्छ नि।
ल जाउँ यहाँ।
साप भगवानलाई साप भगवानलाई
मात्राहरू पनि चढाइरहेको
साप भगवानलाई साप भगवानलाई।
माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
त्यो सक्छ
जान्छ।
प्रज्ञा चिप्लिन्छ चिप्लिन्छ।
नानी
ढोकरा।
भयो।
बिना।
खाली पेट। आप फ्रुट्स खान्छु, फ्रुट्स दिन्छ होइन?
बाजेलाई दिएकोलाई भगवान्को प्रसाद।
पर्छ। दुई हातले दिनुपर्छ फेरि। दुई हातले दिनुपर्छ बाजेलाई।
यसो तपाईँले बाजेलाई राखिदिनुहोस् हो। तपाईँले त्यो राखिदिनु ल।
म त कहाँ?
कहीँ यसो ढोक्नुपर्छ नि।
खाएँ।
एकछिन। अनि साथीहरू होइन, हामी चाहिँ भगवान्को दर्शन गरेर पनि फर्किँदैछौँ, किनभने हामीले टिकाहरू पनि लायौँ। हामीले चामलको टिका चाहिँ लाउनु हुँदैन नि त कि, त्यही भएर अर्को अब सादा यो उयो टिका मात्रै लायौँ है, रातो टिका मात्रै लायौँ। अनि साथीहरू होइन, हामी चाहिँ राम्रोसँगले पूजाआजाहरू पनि गरेर मैले अघि हजुरहरूलाई भनिहालेँ, फर्किँदैछु हो। अब मन पनि शान्ति भयो, किनभने अब हस्बेन्ड त अब दिवस त एकैचोटि अब एक साल बादमा मात्रै आउनुहुन्छ नि त होइन। हामी त अब यहाँ मन्दिर दर्शनहरूमा, नानीहरूको जन्मदिनहरूमा, बर्थडेहरूमा होइन, सबैमा अब आइ नै रहन्छौँ। अनि ऊ आउँदा चाहिँ अब हतपत आउनु पाउँदैन। अनि त्यही भएर चाहिँ मैले मनमा अस्ति नै सोचेको थिएँ, ऊ आएपछि चाहिँ हामी चार परिवार चाहिँ मन्दिर आउँछौँ देवीस्थान भनेर। सो आज भाकल पुरा भयो, मन पनि खुसी भयो हो, अब शान्ति लाग्यो। अनि तर बस पानी परेरै हेर्नु न, पानीले गर्दा नै कस्तो भयो नि अब। र पनि अब मजाले बाजेले राम्रोसँगले पूजाहरू गरिदिनु भयो बिहान। अब हामी त बिहानै बाजे हुँदैन होला भनेर सोचेको थियौँ हो, तर यहाँ देवीस्थानमा त 6 बजीदेखि नै बाजेहरू बस्नु हुँदो रहेछ हौ। अनि अब चाहिँ मजाले पूजाआजा गरेर चाहिँ घर फर्किँदैछौँ। हेर्नु हावा पानीले चाहिँ यस्तो भइरहेको छ, कस्तो चिसो जाडो, हिजोदेखिको त जाडो चढेको जस्तो भइरहेको छ यहाँ मिरिकमा चाहिँ हो, विन्टर चढेको जस्तै। अब कस्तो अब पातला लुगा यसरी स्वेटरहरू लाएर बस्नुपर्ने स्थिति भयो हो। मिरिकमा चाहिँ स्वेटरहरू लाएर बस्नुपर्ने दिन भइरहेको छ। अब विन्टर, अब सिधै सिधै विन्टर चढेको हो। अनि हामी चाहिँ फर्केको साथीहरू ल। यहाँ हेर्नुहोस् साथीहरू, यो अहिले चाहिँ हो पानी चाहिँ यस्तो परिरहेको छ होइन। अहिले चाहिँ यहाँनिर के भन्छ उयो यो फगीहरू चाहिँ अलिकति हटेछ कि, यी यस्तो देखिरहेको छ हेर्नुहोस् न यहाँबाट है, मजाको देखिरहेको छ। यहाँ हेर्नुहोस् न हाँसहरू कस्तो मजाले पानी खेल्दै रहेछ हेर्नु ल। म अब छेउमा जानु त सक्दिनँ हो, जुमै गरेर देखाउने छु, किनभने अब ढिलो पनि भयो नि त हो। हेर्नु साथीहरू हाँसहरू कस्तो मजाले पानीको छेउमा उनीहरू डिलडिलमा बसिरहेको रहेछ हौ है। हो हेर्नु न कस्तो मजाको। अहिले चाहिँ अघिको फगीहरू चाहिँ अलिकति हटेछ हो। अनि हावा पानीहरू अब कस्तो परि नै रहेको छ। अब जाँदैछु, पानी झन् ठुलो बढ्यो हो, हेर्नुहोस् है कस्तो भइरहेको छ। सो साथीहरू होइन, यति भन्दै मेरो आजको भ्लगलाई यहीँ एन्ड गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ होइन, हेरेर like, comment, share and subscribe गरिदिनुहोस् होला। पानीले गर्दाखेरि डल्लै भिजेको छु, सुरुवालहरू केही रहेको छैन, खुट्टाहरू भिजेर हो। सो बाई बाई साथीहरू, see you in the next vlog.